म त घन्टीमा भोट हालेँ नि।
घन्टीमा भोट हाल्नुभयो, बालेन दाइलाई भोट पनि हाल्नुभयो।
अनि बालेन दाइले।
पुरै प्रोसेसै युट्युबमै सिकाइदिएको मैले।
भोट यसरी हाल्ने घन्टीमा भनेर युट्युब देखाएर सिकाइदिनु भयो।
अनि पुरै। हजुर।
मेरो सामाजिकको लास्ट इयर वर्स्ट नै गएको थियो कि एक्जाम। त्यो बेला लास्ट इयर ल्याङ्गै भएको थियो। त्यो सामाजिकको चाहिँ मलाई एक्सपेक्ट थिएन त्यो।
होइन, हल्का इन्जोयमेन्ट चाहिँ हुनुपर्छ है लाइफमा, होइन? प्लस टूमा गर्दा पुरै डिप्रेस भएर पढेर त्यस्तो केही हुँदैन है।
पोलिटिक्स नै नगर भन्ने त होइन, तर
झोला पनि बोक्नुपर्ने छ। त्यो झोलाभित्र चाहिँ आत्मनिर्भर उत्पादन, हाम्रो आफ्नै अर्थतन्त्र पनि हुनुपर्छ।
ए प्लस आउने स्टुडेन्टलाई बढी मान्यता दिन्छ।
ट्यालेन्ट विद्यार्थीहरू चाहिँ अब इन्जोय नै गर्छ, अनि अब 4 GPA पनि ल्याउँछ।
हाम्रो प्रोटेस्ट जेनजी टाइपको चाहिँ हुनेवाला छैन होइन, हामी एकदमै शान्तिमूलक प्रोटेस्ट गर्नेछौँ होइन।
आफैले एक्सपेक्ट गरे जस्तो रिजल्ट त के गरी आउँछ त, आफैले कपी चेक गर्दा मात्रै आउँछ नि होइन?
हाम्रो शिक्षा प्रणाली चाहिँ वैज्ञानिक हुनु पर्यो।
ल, सबैजनालाई चाहिँ सुनौलो नेपालमा स्वागत छ। अब भर्खरै मात्रै कक्षा 12 को परीक्षा चाहिँ सकिसके पछाडि परीक्षाको रिजल्ट आयो। सरकारले तीव्र गति जीवन क्षति भन्ने एङ्गलले चाहिँ नि रिजल्ट निकाल्यो होइन। तपाईँहरूको यहाँहरूको असहमति रह्यो क्यारे त्यसमा, खास के हो तपाईँहरूको त्यहाँ असहमति भएको के हो? त्यो यहाँहरू जसरी परीक्षा दिनुभयो जुन खालको त्यो रिजल्ट यहाँहरूको पक्षमा आएन भन्ने हो कि के हो तपाईँहरूको? तपाईँहरूमध्ये अब जसले बोल्दा पनि हुन्छ, अब यहाँ माइक छ, यो माइक प्रयोग गरेर यहाँहरूले सरर बोल्नुभयो हुन्छ। कोबाट सुरु गर्ने?
धेरैबाट गरौँ न। हाम्रो यो आन्दोलनको मुख्य उद्देश्य के हो भन्दाखेरि नेपाल सरकारले जुन त्यो रिटोटल र रिचेकिङको प्राइस राखेको छ नि 3600सम्म, त्यो चाहिँ 4500 हुन गयो कि। अब 4500 अब निम्न वर्ग अथवा गरिब परिवारको एउटा स्टुडेन्टले त तिर्न सक्दैन 4500। नेपाल सरकारले सबैलाई मध्यनजर राखेर चाहिँ त्यो प्राइस एउटा सेट गर्नुपर्छ कि। रिटोटलको प्राइस चाहिँ पहिलो 500 थियो, अहिले चाहिँ 1000 गरिएको छ कि। अनि यो त छुट्टै कुरा भयो। अर्को मेन कुरा के भयो भन्दाखेरि हाम्रो त्यो सर्भर छ नि, नेपाल सरकारको सर्भर, जता चाहिँ हामी आफ्नो रिचेकिङ अथवा रिटोटलको लागि त्यो फर्म भर्छौँ नि, त्यो नि राम्रोसँग काम गरेको छैन कि।
अब भनेको यहाँले जसरी परीक्षा दिनुभयो होइन, आफ्नो आफ्नो विद्यालयबाट परीक्षा दिनुभयो, परीक्षा दिएपछि रिजल्ट आयो होइन, रिजल्टमा चाहिँ यहाँहरूको चित्त बुझेन होइन, जति आउनुपर्ने थियो यहाँहरूको मार्क्स त्यो खालको आएन।
हजुर हजुर
सबैजनाको त्यही नै हो तपाईँहरूको, उहाँ फरक हुनुभयो होइन, तपाईँहरूको सबैजनाको एउटै हो समस्या।
हजुर।
अब के गर्नु पर्यो सरकारको तर्फबाट, अब राज्यले अथवा राष्ट्रिय परीक्षा बोर्डले के गर्नु पर्यो तपाईँहरूलाई?
नेपाल सरकारले सुरुमा के गर्नु पर्यो भन्दाखेरि त्यो रिटोटल र रिचेकिङको प्राइस चाहिँ त्यो घटाउनु पर्यो त्यो। अनि दोस्रो कुरा के गर्नु पर्यो भन्दाखेरि हाम्रो त्यो जुन चाहिँ हाम्रो त्यो रिचेकिङमा जुन फल्ट भएको छ नि, if fault भेटिएमा त्यो स्टुडेन्टलाई त्यो पैसा फिर्ता गर्नु पर्यो, त्यो भयो। अनि तेस्रो कुरा के भन्दाखेरि सर्भर चाहिँ राम्रोसँग चल्नु पर्यो, त्यति हो।
भनेको अनलाइनमा अहिले तपाईँहरूले त्यो रिफर्म गर्नुपर्ने, रिचेकिङका लागि के के प्रोसेस गर्नुपर्ने त्यो चलेको छैन। तपाईँहरूले यो खालको चाहिँ समस्या चाहिँ योभन्दा अगाडि पनि थाहा पाउनु भएको थियो कि यही पटक मात्रै हो कि तपाईँहरू आफैलाई परेर मात्रै हो कि के हो?
योभन्दा अगाडि पालि पनि त्यस्तै भएको भनिराख्नु भएको थियो दाइ, मतलब दाइ दिदीहरूले भन्नुभएको थियो होइन। अनि त्यही हो, अरू भनेको त्यही रिटोटलिङको प्राइस पनि कम थियो पहिला, अहिले बढेको छ। अनि पेपर चेकिङ गर्दाखेरि पनि त्यस्तो हाइली कस्ट थिएन क्या पहिला, अहिले टोटल फाइनलसम्म पुग्यो 5000 कति छ क्या समथिङ होइन, त्यति पुगेको छ। अनि अरू भनेको हाम्रो सर्भरको इस्यु धेरै आएको छ। मैले रिटोटलिङको लागि अकाउन्टको लागि त्यो सर्भर यो दिनमा चाहिँ रिटोटलिङको लागि फर्म खोलिन्छ भनेदेखिबाट मैले गरेको थिएँ कि सर्भर चेक गरेको थिएँ होइन, खोलिएको थिएन कि सर्भरै।
त्यहाँ तपाईँले जसरी परीक्षा दिनुभयो नि, परीक्षा दिइसके पछाडि तपाईँको रिजल्ट आयो, तपाईँको खास कति थियो अपेक्षा?
हजुर हजुर हजुर।
यति चाहिँ म चाहिँ यति चाहिँ मेरो आउन सक्ने सम्भावना छ, मैले यसरी क्रस चेक गरेको थिएँ पछि आएर, तर यति आयो भनेर भन्ने के भयो तपाईँको? कुन कुन विषयमा के भयो?
मेरो सामाजिकको लास्ट इयर वर्स्ट नै गएको थियो कि एक्जाम। त्यो बेला लास्ट इयर ल्याङ्गै भएको थियो। त्यो सामाजिकको चाहिँ मलाई एक्सपेक्ट थिएन त्यो पास हुन्छु भनेर, रिनै दिन्छु भनेर बसिरहेको। तर अकाउन्टमा त्यस्तो थिएन कि, सँगै बसेर गरेको साथीको चाहिँ पास भएको छ, म चाहिँ फेल छु कि, एनजी आएको छ कि, त्यही भएर।
म्याथमा चाहिँ अकाउन्टमा चाहिँ एनजी नै आयो।
ए अकाउन्टमा हजुर एनजी नै आयो कि।
कति अपेक्षा थियो तपाईँको?
मेरो बी प्लससम्म थियो कि।
बी प्लससम्म चाहिँ थियो।
हजुर अँ।
यो चाहिँ अब त्यहाँ कपी चेक गर्ने सरहरूको ऊ देख्नुहुन्छ कि के लागिरहेछ तपाईँलाई चाहिँ?
यो फास्ट गऱ्यो, फास्ट चेकिङ गऱ्यो, त्यही कारण पनि फल्ट भएको जस्तो लाग्छ कि मलाई चाहिँ।
तीव्र गति जीवन क्षति भयो।
हो त्यही राइट।
यहाँको के हो तपाईँको पनि त्यस्तै खालको समस्या हो कि के हो? यो समस्या चाहिँ साझा नै हो कि तपाईँको अलिक फरक समस्या हो कि के हो?
होइन, मेरो पनि त्यस्तै खालको। मैले एक्सपेक्टेड जति गरेको थिएँ त्योभन्दा चाहिँ मैले कम नै पाएँ मेरो रिजल्टमा चाहिँ। मेरो लाइक म पहिला स्कुलतिर पनि मैले इक्जाम दिँदाखेरि हुन्छ नि, एउटा सब्जेक्टमा पनि ए प्लसै नआउने स्टुडेन्ट चाहिँ म होइन भन्न नै चाहन्छु। मेरो सरहरूलाई पनि थाहा छ, मेरो प्यारेन्ट्सहरूलाई पनि थाहा छ होइन। मेरो अहिले रिजल्ट हेर्दाखेरि मैले ल मेरो ओभरअल त मेरो इक्जाम ल फिजिक्स केमिस्ट्रीको मेरो बिग्रेको छ, मैले बिग्रेको भनेको थिएँ होइन। ल त्यसले गर्दा नि मेरो जिपिएमा मेरो मिस्टेक होला, ल जिपिए चाहिँ मेरो थोरै कम आउला भन्ने मैले मानेँ होइन। तर अरू सब्जेक्टमा त मेरो त्यस्तो भएको थिएन नि त, मैले एक्सपेक्ट राखेको थिएँ। तर मेरो अरू सब्जेक्टको हेर्दाखेरि पनि त्यसमा पनि मैले बिगारेको, मैले नपढेको टाइपको त्यस्तो देखेको थिएँ क्या। मैले जे होस् मैले जति लेखेको थिएँ त्यति चाहिँ मैले पाइनँ। मेरो केसमा चाहिँ इरर चाहिँ त्यही हो अहिले चाहिँ।
तपाईँको कति थियो अपेक्षा चाहिँ? मेरो यतिसम्म चाहिँ आउँछ, ए प्लस आउँछ, ए आउँछ, बी प्लस आउँछ, बी आउँछ, 3.95 जिपिए आउँछ भन्ने थियो कि के थियो?
त्यस्तो धेरै त होइन, फिजिक्स र केमिस्ट्री बिग्रेको थियो। फिजिक्स र केमिस्ट्रीले गर्दा चाहिँ ए प्लसमा त ठ्याक्क ए प्लस नै चाहिँ छुन्छ कि भनेर मैले चाहिँ एक्सपेक्ट राखेको थिएँ। तर अरू सब्जेक्टको हेर्दाखेरि चाहिँ त्यसले गर्दा चाहिँ मेरो जिपिए चाहिँ धेरै कम आयो क्या, मैले सोचेको भन्दा।
कुनै विषयमा एनजी पनि आयो त्यो, तर ओभरअल यहाँले जति सोच्नु भएको थियो त्यो खालको आएन।
त्यस्तो चाहिँ छैन, मेरो एनजी चाहिँ आएन। त्यो चाहिँ आएन।
तपाईँको पनि त्यही हो?
हजुर, मेरो चाहिँ त्यही हो होइन। तर म चाहिँ के अरे फिजिक्समा चाहिँ पास हुन्छु भनेर बसेको थिएँ होइन। तर चाहिँ अब एनजी आयो होइन, रिइक्जाम त दिनुपर्छ हेर्नु जसै हामीले होइन। त्यही भएर म चाहिँ अब रिइक्जाम दिन्छु भनेर म चाहिँ अब आफ्नो ठाउँमा जान्छु भनेर रेडी भएर बसेको थिएँ। अनि यहाँ चाहिँ प्रोटेस्ट हुने भएपछि चाहिँ म इन्डिभिजुअल नभइकन सबै लाखौँ विद्यार्थीहरूको लागि चाहिँ एकदम अगाडि भन्नाले हुन्छ नि लिडर जस्तो, अब केही लिड गर्ने जस्तो केही अब।
भनेको तपाईँको एउटामा चाहिँ एनजी आयो, कुनमा आयो भन्नुभयो?
मेरो फिजिक्समा।
फिजिक्समा एनजी आयो, अरू चाहिँ सोचे भन्दा कमै आयो कि?
हजुर। हजुर, इङ्ग्लिस नेपालीमा चाहिँ मैले एकदम दामी गरेको थिएँ है। अनि मेरो चाहिँ सी प्लस अनि बी प्लस आएको छ भने त्यही भएर चाहिँ त्यो चाहिँ एकदम कन्सर्निङ हो होइन। अनि अब एकजनाले, 10जनाले, 15जनाले भने चाहिँ ठिकै थियो होइन। लाखौँ विद्यार्थीहरूले यो आवाज उठाइरहेको छ त किन हो, यो चाहिँ सरकारले चाहिँ बुझिदिनु पऱ्यो भन्ने मेरो अपेक्षा।
यहाँ आयौँ हामी सायाजीसँग होइन। यो खास उहाँहरूको जे समस्या यहाँले सुन्नुभयो बुझ्नुभयो नि, यस्ता समस्याहरू चाहिँ यीभन्दा अघिल्ला वर्षहरू पनि सुनिने गर्थे। कतिपय योभन्दा अगाडि चाहिँ एसईमा पास नहुँदाखेरि झुन्डिएर मर्ने खालका घटनाहरू चाहिँ हामी समाचारमा धेरै लेख्थ्यौँ। खास यो के कारणले भइरहेछ? साँच्चीकै विद्यार्थीहरूमा नै एक खालको त्यो ज्ञानको कमी भएका कारण उनीहरूले जसरी लेख्नुपर्ने हो परीक्षाको त्यो क्वेसन अनुसार त्यसरी लेख्न नसकेर हुनसक्छ कि, अथवा त्यो कपी चेक गर्नका लागि जहाँ पठाइयो त्यो चाहिँ राज्यको कमजोरीका कारण हो कि, के लाग्छ यहाँलाई चाहिँ?
सबैभन्दा पहिला कुरा चाहिँ हामीले होल एजुकेसन सिस्टमलाई नै हेर्नुपर्छ। हाम्रो एजुकेसन सिस्टम कस्तो छ भन्दाखेरि एक्जाममा पास गर्यो, ए ल्यायो, ए प्लस ल्यायो भने चाहिँ त्यो सबै कुरा जानेको, वा सी ल्याइरहेको छ, डी प्लस ल्याइरहेको छ भने त्यो स्टुडेन्ट चाहिँ खत्तम भन्ने कुरा एउटा भाष्य छ होइन। सबैभन्दा पहिला कुरा चाहिँ यो नै गलत छ, किनभने कुनै एउटा स्टुडेन्ट चाहिँ औपचारिक शिक्षामा कम छ भने ऊ चाहिँ सङ्गीतको क्षेत्रमा अब्बल हुनसक्छ, खेलको क्षेत्रमा अब्बल हुनसक्छ। हाम्रो एजुकेसन सिस्टमले चाहिँ ए प्लस ल्याउने स्टुडेन्टलाई मात्र ऊ चाहिँ जान्ने छ, उसँग मात्र ज्ञान छ भन्ने कुराको एउटा जुन भाष्य निर्माण गरेको छ, सबैभन्दा पहिला यो नै गलत छ होइन। दोस्रो कुरा चाहिँ जुन अहिले यहाँ टुवेल्भको यो रिजल्ट आइसके पछाडि जसरी साथीहरूले आवाज उठाइराख्नु भएको छ, यहाँ चाहिँ के भयो भन्दा मलाई लाग्छ हामीलाई चाहिँ अघि तपाईँले भने जस्तो तीव्र गति जीवन क्षति भन्ने कुराहरू हामीलाई त्यति फास्ट रिजल्ट पनि चाहिएको होइन। फास्ट त सबैलाई चाहिएको छ, तर पनि तुलनात्मक रूपमा त चाहिएको छ, तर यसरी पनि होइन कि त्यसले नकारात्मक चिज चाहिँ ल्याओस् वा त्यो साइन्टिफिक नै नहुने गरी ल्याएर चाहिँ छिटो गरेर कुनै अर्थ छैन नि त। यो कुनै एउटा विद्यार्थीको कुरा होइन, कुनै एउटा जनताको कुरा होइन, यो त होल एजुकेसन सिस्टम यत्रो विद्यार्थीहरू छ, सबैको भविष्यसँग खेलवाड गरेको विषय हो नि त।
भनेको यो राज्यकै तर्फबाट काहीँ न काहीँ केही न केही कमजोरी भएकै कारण यो खालको परिस्थिति आयो भन्ने नै हो।
त्यो त्यही नै हो। अब सबै कुराहरू हाम्रो शिक्षा प्रणाली कस्तो छ, हाम्रो समाज कस्तो छ, सबै कुराहरू चाहिँ राज्य व्यवस्थासँगै गएर जोडिन्छ होइन। र अहिले जसरी आन्दोलन भइरहेको छ, यहाँ हामीले हेर्दाखेरि चाहिँ विद्यार्थीहरूले आफूहरूले चाहिँ पढेनन्, त्यस पछाडि चाहिँ यिनीहरूको मार्क्स कम आयो र अहिले आन्दोलन गरिरहेका छन्। अझै कतिसम्म पनि पढ्ने लेख्ने बौद्धिक मान्छेहरूले नै कतिसम्म भनिरहेको छ भने पढ्ने बेला तिमीहरू फोन चलाएर बस्यौ, यस्तो गर्यौ उस्तो गर्यौ, अनि कमाएर आन्दोलन गर्यौ, अब चाहिँ परीक्षा चाहिँ तिमीहरू आफै दिने, मार्क्स पनि तिमीहरू A+ आफै देऊ भनेर जुन कुराहरू आइरहेको छ यो चाहिँ एकदम तर्कहीन कुराहरू हो होइन। यो कुनै एउटा विद्यार्थीसँग जोडिएको विषय होइन, समग्र विद्यार्थीसँग जोडिएको विषय हो। यसरी आन्दोलन भइसके पछाडि त सम्बन्धित निकायले त्यसको रेस्पोन्स गर्नुपर्छ होइन, त्यसको रेस्पोन्स गरेर छानबिन गरिनुपर्छ वा यो सत्य हो वा होइन भन्ने कुरा त यसको छानबिन गरेर सत्य कुरा के हो भन्ने कुरा त राज्यको दायित्व हो नि त, त्यो खोजी गरेर आउने कुरा।
शिक्षा मन्त्रीले फेरि भनिसक्नुभयो काहीँ पनि त्रुटि गरेका छैनौँ हामीले, जे हो त्यही हो, जसको जे खालको रिजल्ट आएछ त्यही नै सबैले स्वीकार्नुपर्छ भन्ने आशयमा उहाँले स्ट्याटस लेखिसक्नुभयो। राज्यले त मैले गल्ती गरेको छु भने स्वीकारै छैन।
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी स्टुडेन्ट भइसकेपछि हामीले त अहिले यो 12को एक्जाम मात्र पहिलोचोटि दिएको एक्जाम त होइन नि त, विभिन्न एक्जामहरू हामीले दिइरहेका छौँ। त्यो एक्जाममा चाहिँ हामीलाई कस्तो हुन्छ भने मैले यति मार्क्सको गरेँ, यति चाहिँ आउला है भनेर हामीले त्यो एउटा हामीलाई आशा पनि हुन्छ होइन। र त्यही अनुसारको एक दुई मार्क्स तल माथि पर्ने कुरा छुट्टै हो, A+ ल्याउने क्षमता भएको विद्यार्थीको एनजी आइरहेको छ होइन। भनेपछि यो कपी चेकिङहरूमा पनि त्यो एकदमै छिटो रिजल्ट दिने होइन, अलिकति कस्तो भइरहेछ भने आफ्नो आफ्नो सत्ता आफ्नो सरकार चाहिँ पपुलर बनाउनको लागि चाहिँ जे पनि छिटो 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 गरिदिने खालको देखिरहेको छ। तर त्यसले चाहिँ कति विद्यार्थीहरूको कति जनताहरूको भविष्यमाथि खेलबाड भइरहेको छ, कति हानि गरिरहेको छ भन्ने कुरा त्यो छैन र त्यो विषय स्वीकारेको पनि छैन होइन। यदि हामीले चाहिँ यहाँ केही मिस्टेकहरू चाहिँ भएको हुनसक्छ है, विद्यार्थीहरू तपाईँहरू यसरी आइसकेपछि हामीले तपाईँहरूलाई रेस्पोन्स गर्छौँ, तपाईँहरूले जति मार्क्स आएको छ त्यो फेरि रिटोटलिङ पनि हुन्छ भनेर भन्नु पर्थ्यो। तर हामीबाट चाहिँ केही पनि त्रुटि भएको छैन भन्ने कुरा छ। मान्छेहरूले काम गर्दै गर्दाखेरि त्रुटि हुन्छ, त्यो पनि नस्वीकारेको अवस्था छ नि त। हामीलाई चाहिँ कस्तो लाग्छ भने अब त्यो स्वीकार्ने प्लस अब फेरि रिटोटलिङ गर्दाखेरि चाहिँ त्यो निःशुल्क नै हुनुपर्छ। पहिलाभन्दा अहिले चाहिँ फी बढाएको छ, त्यो बढाउँदै जाने होइन कि त्यसलाई निःशुल्क गर्दैतिर जानुपर्छ। किनकि विद्यार्थीहरू त सबै किसिमको विद्यार्थीहरू छ, निम्न वर्गको छ। पहिलो कुरा त नेपालमा रोजगारी छैन, यसै पनि अवस्था क्रिटिकल जस्तै छ र बाउआमाले चाहिँ दुःख गरेर मेहनत गरेर कसैको बाउआमा विदेश छ, कसैको कहाँ छ, 14 घन्टा 18 घन्टा काम गरेर जस्तो आफ्नो छोराछोरीहरूको भविष्य राम्रो बनाउनलाई पढाइरहेको छन्, बाउआमाहरूले दुःख गरिरहेको छन्। त्यसमाथि पनि यो जुन अहिले यो रिजल्ट जसरी आएको छ त्यसले चाहिँ त्यो बुवा आमा त्यो अभिभावकहरूको आँखामा पनि छारो हालेको छ भन्ने लाग्छ।
के हो खास उहाँले एउटा ठ्याक्कै सन्दर्भ निकाल्नु भयो क्या, यहाँ जस्तो माइतिघरमा यहाँहरूले आन्दोलन गर्नुभयो, त्यस पछाडि हामीले हाम्रो सञ्जालहरूमा राख्यौँ र त्यहाँ चाहिँ अधिकांश कमेन्टहरू चाहिँ के थिए भनेदेखि पढ्ने बेलामा चाहिँ मोबाइल चलाएर बस्ने अथवा पढ्ने बेलामा चाहिँ फलानुसँग बोलेर बस्ने, पढ्ने बेलामा चाहिँ घुम्न जाने, अनि अहिले रिजल्ट बिग्रियो भनेर चाहिँ चिन्ता गरेर हुन्छ, त पढ्ने बेलामा पढ्नु पर्यो नि त भनेर भन्ने खालका कमेन्टहरू हामीले देखेका थियौँ, मान्छेहरूले त्यस्तो खाल थिए। पढ्ने बेलामा साँच्चीकै काहीँ न काहीँ कतै न कतै बरालिएर घुमेर बसेर पो रिजल्ट बिग्रिया हो भन्ने चाहिँ लाग्दैन यहाँलाई?
होइन, भनेपछि यो कुरामा चाहिँ सोच्न सकिन्छ, तर किन भन्दाखेरि अब +2 दिँदाखेरि चाहिँ अब कति विद्यार्थीहरू एकदम आफ्नो फ्युचरको लागि पढेर हुन्छ नि त, धेरै जसो विद्यार्थी। अब उहाँहरू चाहिँ आफ्नो फ्युचरमा चाहिँ अब राम्रो गरौँ होइन, त्यस्तो हुन्छ नि। त्यही भएर उहाँहरू चाहिँ होइन हल्का इन्जोयमेन्ट चाहिँ हुनुपर्छ है लाइफमा होइन। +2मा गर्दा पुरै डिप्रेस भएर पढेर त्यस्तो केही हुँदैन है। त्यही भएर चाहिँ यो कुरा चाहिँ हो, ठिकै हो होइन, तर चाहिँ यो चाहिँ 50-50 नै भन्न मिल्छ कि।
फेरि इन्जोय र ए प्लस त सँगै मिल्दैन होला नि त, फेरि इन्जोय पनि सँगै ए प्लसको रिजल्ट पनि सँगै, 4मा 3.95, 99 अथवा 4 नै जिबे भन्ने पनि त मिल्दैन होला नि त।
हजुर हजुर, यो कुरा होइन, यो चाहिँ अब ट्यालेन्ट विद्यार्थीहरू चाहिँ अब इन्जोय नै गर्छ, अनि अब 4 GPA पनि ल्याउँछ, हो त्यो चाहिँ अब ठिकै हो।
अब तपाईँ जस्तो परिवारले चाहिँ के भनिरहेछ अहिले तपाईँलाई, जस्तो मेरो छोरीको चाहिँ यति आउनु पर्ने थियो अथवा आएन, अथवा तैँले चाहिँ राम्रोसँग पढिनस् भनेर भनिरहनु भएको छ कि घरबाट तैँले पढाइ बिग्रेछ तेरो, पहिला त राम्रो पढ्थिस् अहिले किन यस्तो भयो भनेर भन्नुभएको छ, के छ?
होइन होइन होइन, मेरो फ्यामिलीलाई उहाँहरूलाई थाहा छ नि त मैले कस्तो पढ्छु, मैले पहिला मेरो पास्टमा मैले कस्तो गर्दै आएको छु भनेर मेरो फ्यामिलीलाई उहाँहरूलाई सबै थाहा छ। त्यही भएर मलाई अहिले तिमीले गरेको थियौ भने तिमी आफ्नो राइट्सको लागि बोल भन्नुभएको छ। मलाई उहाँले केही पनि रोकटोक गर्नुभएको छैन, किनकि यो त मेरो राइट्स हो नि त, यो ह्युमन राइट्समा पर्छ नि त होइन नि। हजुरले अघि उहाँलाई भन्नुभयो यो सोसियल मिडियामा यस्तो कमेन्ट आएको छ, यस्तो मोबाइल हेऱ्यो यताउति भन्नुभयो नि होइन। अहिलेको युग भनेको यो मोडर्न युग हो होइन, यो हामी सबैजनालाई थाहा छ। अहिले सोसियल सोसियल मिडिया नभइकन केही पनि कुरा, यो पनि त एउटा सोसियल मिडिया प्लेटफर्ममै जाने हो होइन। हामीले सोसियल मिडिया नभइकन हामीलाई केही कुरा थाहा हुँदैन। हामीले एजुकेसनलाई पनि सोसियल मिडियाबाट हामीले लगेको पनि त हुनसक्छ, त्यो त अरूहरूलाई थाहा हुँदैन नि त। हामीले हाम्रो हिसाबले पढेको हुन्छौँ। च्याट जिपिटी छ, जेमिनाई छ, अहिले हामीले त्यसको हेल्प लिएर पनि त हामीले स्टडी गरेको हुनसक्छौँ नि त। मोबाइलमा हामीले अरू केहीलाई इन्जोय, उहाँले भने जस्तो इन्जोयमेन्ट पनि हुनुपर्छ। त्यो फुल अन पढाइ पढाइ पढाइ, त्यसले पनि त स्टुडेन्टहरू कति डिप्रेस्ड पनि हुन्छ नि त धेरै पढाइ भनेर। सो मेरो धारणा चाहिँ के हो भन्दा हामीले मोबाइलको युज गरेर त्यो यताउति च्याटलाई साथीहरूसँग कहिलेकाहीँ मस्तीहरू च्याटहरू त गरिन्छ, त्यो नगर्ने होइन, सबैको साथीहरू हुन्छन् होइन। त्यो पनि एउटा कुरा हो, त्यसले लिन सकिन्छ होइन। तर त्यो सँगसँगै हामीले अब ग्रुप डिस्कसन हुनसक्छ, हामीले ग्रुपमा बसेर पढाइ गरिरहेको पनि त हुनसक्छौँ होइन। ग्रुपमा बसेर च्याट जिपिटी, जेमिनाई, अरू कति धेरै एआईको प्लेटफर्महरू छ, हामीले त्यसको युज गरेर मोबाइललाई युटिलाइज पनि त गरेको हुनसक्छौँ। त्यो त अरूहरूले देख्नु भएको छैन नि त। सो यो कुरामा चाहिँ मेरो लजिक, मेरो धारणा चाहिँ यही हो।
भनेको प्रविधिको उच्चतम प्रयोग गर्नुभयो तपाईँहरूले, गर्नुहुन्छ।
हजुर हजुर, प्रविधिको या हामीले त्यो चाहिँ गरेको छ, मैले चाहिँ गरेको छु। म एउटा इन्जिनियरिङको स्टुडेन्ट हो होइन, मैले डिप्लोमा गरेको हो अहिले 9 to 12। So मैले त अब म त टेक्निकलको स्टुडेन्ट भइसकेपछि मैले त अभियसली गरिहाल्छु होइन। सो त्यही भएर मलाई चाहिँ त्यो मिसयुज, अब मिसयुज गर्नेहरूले गरेको पनि छन्, गरेको छैनन् भन्न पनि मिल्दैनन्। कतिपय विद्यार्थीहरू अब यही इक्जामलाई हेरौँ, उनीहरूले हुन्छ नि लाइक अब कतिपयले त चिटिङ गरेर पनि त लिएर आएको पनि हुन्छ नि त होइन। ल हामीले नै गर्दैनौँ भन्ने पनि त हुँदैन। ल कुनै कुनै त्यो फुल अन आउँछ भन्ने नि हुँदैन, कहिलेकाहीँ गरिहाल्यो होइन। तर हामीले यो मिस्टेक गरेछौँ भन्ने त हामीलाई हुँदैन नि त। हामीले यसमा यो राइट हामीले लिएछौँ भन्ने हामीलाई थाहा हुन्छ नि त। सो त्यही चाहिँ हामीलाई त्यो चाहिँ अनफेयर भयो भन्ने चाहिँ मेरो धारणा हो।
जस्तो तपाईँको नि बुझाइ यही नै हो, जस्तो अघि यहाँ उहाँले भन्नुभएको थियो, जस्तो ए प्लस आयो भनेदेखि चाहिँ सबैभन्दा जान्ने विद्यार्थी भयो, डी आयो अथवा कुनै सब्जेक्टमा फेल भयो भने त्यो नजान्ने भनेर समाजको जुन परिभाषा गरेको छ नि, जस्तो त्यही नै हो कि अथवा तपाईँ मेरो यो म यो मेरो 12को परीक्षा बिग्रिँदै गर्दाखेरि म अन्य केही गर्छु, मसँग यस्तो खालको सिप छ, यस्तो खालको चाहिँ म क्षमता प्रदर्शन गर्न सक्छु भनेर भन्ने चाहिँ त्यो तपाईँमा त्यस्तो चाहिँ सोच आएन?
हजुर हो, हाम्रो समाजमा के छ? हजुर, सर्वप्रथम के हो भने उहाँले भन्नुभयो होइन, हाम्रो सोसाइटीमा के छ भन्दाखेरि ए प्लस आउने स्टुडेन्टलाई बढी मान्यता दिन्छ, तर उहाँ फेलर जुन स्टुडेन्ट फेल भएको छ नि उहाँ पछाडिको मेहनत चाहिँ देखाइएको हुन्न कि। जसरी तपाईँले सोध्नुभयो हाम्रो त्यो अहिलेको प्रोटेस्टको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ होइन, अनि त्यसमा नेगेटिभ कमेन्टहरू चाहिँ अति नै आइरहेको छ होइन। तर उहाँ मान्छेहरूले चाहिँ त्यो स्टुडेन्टहरूको त्यो पछाडि जुन मेहनत गरेको थियो नि उहाँ त्यो अनुसारको परिणाम चाहिँ पाएन कि। हामीले त्यो कुरालाई चाहिँ उठाएको हो कि। अब उहाँहरूलाई के लाग्यो भन्दाखेरि 12 नपढेर यता घुम्यो उता डुल्यो, सोसियल मिडियामा यता घुम्यो त्यहाँ गयो, उहाँहरूको धारणा चाहिँ त्यो छ कि। तर हामीले के गर्नुपर्छ भन्दाखेरि सबैको आफ्नो आफ्नो कुरा हुन्छ नि त त्यो।
भनेको तपाईँले घुम्नु मात्रै भएको छैन, पढ्नु पनि भएको थियो, त्यो खालको रिजल्टै आउन सकेन।
हजुर हजुर, लाइफमा के हुन्छ भन्दाखेरि अब एउटा कुरा प्राप्त गर्नु अर्को त्याग गर्नै पर्छ। तर जुन स्टुडेन्टले रमाइलो त्यागेर पढेको छन् उहाँहरूको पनि सन्तुष्टमूलक त्यो रिजल्ट त आएको छैन नि, उहाँहरूको पनि आवाज त उठेकै छ। उहाँ हाम्रो नसुने नि उहाँहरूको त सुनिदिनुपर्छ नि त हामीले।
अब जस्तो तपाईँहरूको चाहिँ के हो, अब जस्तो भदौ 23-24 गते जस्तो जसरी जेनजी आन्दोलन भएको थियो नि, त्यहाँ पनि सुरुमा तपाईँहरूको जस्तै युवाहरूले त्यो आन्दोलन गर्नुभएको थियो होइन, पछि त्यो विभिन्न चरण पार गर्दै एक खालको देशमा चाहिँ तत्कालीन शासकहरू नै भाग्नुपर्ने स्थिति आयो। तपाईँको चाहिँ कस्तो खालको हो यो, कस्तो खालको प्रोटेस्ट हो कि के हो, कस्तो हो, के के गर्नुहुन्छ अब तपाईँहरू? सरकारले के के गरेन भनेदेखि चाहिँ तपाईँहरू आन्दोलनमा जाने हो, अझै गर्ने हो, अथवा सरकारले हामीसँग यसो गर्यो भनेदेखि चाहिँ हामी नजाने भन्ने के छ तपाईँहरूको चाहिँ?
हाम्रो प्रोटेस्ट जेनजी टाइपको चाहिँ हुनेवाला छैन होइन। हामी एकदमै शान्तिमूलक प्रोटेस्ट गर्नेछौँ होइन। हाम्रो प्रोटेस्टमा जेनजी प्रोटेस्टमा के भन्थ्यो भन्दाखेरि जेनजी पनि थियो, बुढापाकाहरू पनि, सबै कुरा थियो, पार्टी पनि त्यसमा सामेल भएको थियो। तर हाम्रो अहिलेको प्रोटेस्टमा के हुन्छ भन्दाखेरि कक्षा 12को स्टुडेन्टहरू मात्र हो, जसले भोगेको छ त्यो विद्यार्थीहरूले मात्र प्रोटेस्टमा आउने पाउनेछ। अनि हाम्रो एउटा साइन के हो भन्दाखेरि कालो के अरे कुनै विषयमा अथवा कुनै बुकमा कालो रिबन लगाएर हामी प्रदर्शन गर्नेछौँ भोलि। यसले के सङ्केत गर्छ भने हाम्रो भविष्य अन्धकारमा जानु भएन। शिक्षा नै हाम्रो एउटा मूल आधार हो जसले हाम्रो भविष्यलाई उज्जवल बनाउन सक्छौँ। त्यसैले हामी यो प्रोटेस्टलाई भोलि अझै कन्टिन्यू गर्न चाहन्छौँ।
जस्तो तपाईँले यो जुन खालको यो माइतिघरमा आउनुभयो आज र जुन खालको आन्दोलन गर्नुभयो नि, तपाईँहरू सबैजना एउटै ठाउँबाट एउटै विद्यालयबाट सबैजना कोही पनि हुनुहुँदैन, तपाईँहरूको भेट के गरी भयो, यो कन्सेप्ट के गरी आयो तपाईँहरूको, के हो ल भन्नु त?
त्यो म फर्स्टमा हामीले मैले चाहिँ के थ्रुबाट, टिकटकको थ्रुबाट पाएको थिएँ कि ग्रुपको लिङ्क, अनि इन्स्टाग्रामको लिङ्क थियो, त्यहाँ जोइन भएँ होइन। त्यहाँ चाहिँ कुरा लास्टै नराम्रो टाइपको कुरा कस्तो कस्तो भनौँ न, अब यस्तै गेम सेमको बारेमा प्रोटेस्टको लागि त उनीहरू के अरे सिरियसै थिएन क्या। अनि त्यसपछि ग्रुपमा मैले उसलाई टेक्स्ट गरेँ क्या, टेक्स्ट गरेर अनि त्यहाँबाट कोही सिरियस कोही छैन, हामी दुईजना मात्रै छ, अब हामीले खोजौँ सिरियस हुने टाइपको को को हुन्छ फिल्टर गरेर राखौँ भनेर अनि सबलाई भेट्यो क्या हामीले।
भनेको सबैभन्दा पहिला तपाईँहरूको टिकटकमा गफ भयो,
भेटेर टिकटक पछि हाम्रो इन्स्टाग्राममा भयो, इन्स्टाबाट त्यसपछि अनि हामीले डिस्कर्डमा गऱ्यो होइन, कलिङ गरेर अनि त्यहाँबाट वाट्सएपको ग्रुपै खोल्यो क्या हामीले प्रोटेस्टको लागि भनेर।
इन्स्टामा गफ भयो।
त्यही हो।
कतिजना हुनुहुन्थ्यो त्यो ग्रुपमा चाहिँ सिरियस गफ गर्ने? अघि हामी इन्फर्मल कुरा गरिरहेको थियौँ, 23जनाको लागि बनाएको, तर सबैजना आउनै भएन भनेर भन्ने थियो।
सिरियस गफ गर्नेमा हामी 10 जना थियो, हामी 10 जना थियो सिरियस ग्रुपमा चाहिँ। हजुर अँ,
10जना हुनुहुन्थ्यो। आज माइतीघरमा कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी 6 जना जति थियौँ होला माइतीघरमा
मेनली चाहिँ
मेनली। हजुर हजुर
भनेको अन्य आउनु भएको थियो नि, अरूहरू नै आउनु भएको थियो क्यारे होइन?
अरूहरू पनि आउनुभएको थियो।
के के भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ, के के गफ भयो त्यस पछाडि चाहिँ उहाँहरूसँग चाहिँ?
उहाँहरूसँग त्यही फेयर चेकिङ भएन भनिराख्नु भएको थियो एउटा, अनि त्यहाँबाट फेयर चेकिङ एउटा भएन भन्नुभएको छ, अनि त्यहाँबाट उहाँहरूले एक्सपेक्ट गरे जस्तो रिजल्ट आएन क्या।
अनि फेरि जस्तो आफैले एक्सपेक्ट गरे जस्तो रिजल्ट त के गरी आउँछ त? आफैले कपी चेक गर्दा मात्रै आउँछ नि होइन?
त्यो त हुन त
अरूले चेक गरिदिँदाखेरि आउँछ त आउँदैन नि त।
हो,
त्यस्तो चाहिँ सोच्नु भएन तपाईँहरूले, मैले नै पो गलत गरेँ कि म आफैले चेक गर्दा मात्रै राम्रो आउँछ, नभए आउँदैन भनेर भन्ने त्यस्तो चाहिँ लागेन?
त्यस्तो लागेको थियो लाग्न त।
अनि त्यस्तो लाग्यो फेरि किन आउनु भयो त माइती घर?
यहाँ उसलाई दिन्छु म।
ल के हो ल भन्नु त, त्यो लागेन तपाईँलाई त्यस्तो? आफैले कपी चेक गर्दाखेरि मात्रै आफ्नोलाई चाहिँ फुल दिन सकिन्छ, 100मा 100 दिन सकिन्छ अथवा 99 दिन सकिन्छ। आफैले लेखेको क्वेसन चाहिँ आफैले मात्रै, एन्सर चाहिँ आफूलाई मात्रै चित्त बुझ्छ। अरूले चेक गर्दाखेरि त काहीँ न काहीँ माइनस त भइहाल्छ नि नम्बर भनेर भन्ने चाहिँ सोच्नु भएन?
अब परीक्षा भनेको के हो भन्दा आफूले कति जानेको कुरालाई त्यो डिटरमाइन गर्छ होइन परीक्षाले। अब हामीले आफैले लेखेर आफैले चेक गरेर कसरी थाहा हुन्छ हामी यतिको क्यापेबल छौँ भनेर होइन। अब आफैले कपी चेक गर्दाखेरि हामीले के हुन्छ भन्दाखेरि हामीले त जुनलाई नै राइट लगाइदिन्छौँ नि त, हामीले लेखेको जुनले राइट लगाइदिन्छ त हामीलाई थाहा हुँदैन रङ हो कुन हो भनेर। अनि टिचरहरूले चाहिँ चेक गर्दाखेरि थाहा हुन्छ नि उहाँलाई ठ्याक्कै एन्सर के हो भने कुन राइट हो कुन रङ हो, अनि ठ्याक्कै टिक लगाउनु हुन्छ नि त।
क्रस चेक पनि गर्नुभयो तपाईँहरूले?
सुरुमा परीक्षा केन्द्रबाट निस्किने बित्तिकै हामीले एन्सर क्रस चेक गर्ने भनेकै एन्सरहरू हो।
क्रस चेक गर्दाखेरि चाहिँ पास हुन्छु अथवा राम्रो रिजल्ट आउँछ भनेर भन्ने थियो।
हजुर।
तपाईँलाई चाहिँ घरकाले के भनिरहेछन् अहिले?
मलाई
पढाइ चाहिँ तैँले बिगारेछस् क्या हो भनेर पहिला पहिला सानोमा चाहिँ रिजल्ट बिग्रिँदाखेरि घरमा बाबाले आएर चाहिँ पिट्ने खालको संस्कार थियो क्या हाम्रोतिर चाहिँ, त्यस्तो खालको चाहिँ भोगियो कि भोगिएन?
हजुर हजुर। त्यस्तो कुटाइ भन्दा नि अब जसरी कक्षाहरू बढ्दै जान्छ मार्क्सहरू त अभियसली घट्दै जान्छ होइन, मोर टफ हुँदै जान्छ इक्जाम्सहरू। तर 10 कक्षामा मेरो कति आएको थियो भन्दा 3.86 आएको थियो। अहिले बोर्डमा कति आयो 3.03। अब मैले मिहिनेत त गरेको थिएँ, अब मिहिनेत अनुसार मैले फल अवश्य पाएन होइन। अब त्यस कुरामा त अब केही गर्न सकिँदैन, तर अरू मान्छेले जो जो मभन्दा बढी मिहिनेत गरेको थियो नि उहाँको फल त पाउनु पऱ्यो नि त। त्यो कुरा चाहिँ नेपाल सरकारले सुनिदिनु पऱ्यो।
तपाईँको चाहिँ अब जस्तो यो अहिले सरकार बनेको छ नयाँ होइन, तपाईँले भोट हाल्नुभयो कि भएन? अस्तिको चुनावमा भोट हाल्ने उमेर पुगेको छ कि छैन?
म त घन्टीमा भोट हालेँ नि, अनि बालेन दाइलाई हो।
घन्टीमा भोट हाल्नुभयो, बालेन दाइलाई भोट पनि हाल्नुभयो, रासपालाई भोट पनि हाल्नुभयो, यत्रो सरकार पनि बन्यो।
हजुर।
अनि यो सरकारले चाहिँ यस्तो नराम्रो काम गर्छ भन्ने चाहिँ के गरी तपाईँहरूलाई लाग्यो? त्यो पनि ठिकै होला भनेर भन्ने चाहिँ लागेन?
अब नराम्रो काम भन्दा नि उहाँले के गर्नु भन्दा रिजल्ट एकदम चाँडो निकाल्ने कम्पिटिसन चाहिँ कोसँग हो कि उहाँको बहुमत छ होइन, बिस्तारै गर्दा नि भयो राम्ररी गर्दा नि भयो, कम्पिटिसन कुनै पनि छैन। तर उहाँले के गर्नु भन्दा 35 दिनभित्रै रिजल्ट निकाल्नु भयो। अनि उहाँले अर्को हल्का कन्ट्रोभर्सियल स्टेटमेन्ट के दिनुभयो, हाम्रो रिजल्टमा कुनै पनि मिस्टेक छैन, मिस्टेक त एआईमा पनि हुन्छ, उहाँको मिस्टेक हुँदैन भने।
यो सरकारलाई जस्तो भोटै हाल्यो भनेर भन्नुभयो, घन्टीमै भोट हाल्यो भन्नुभयो, सुझाव चाहिँ के छ ल, के चाहिँ गर्नु पर्यो तपाईँहरूलाई? जस्तो यो शिक्षाको मात्रै भएन, रोजगारीको विषयमा, अन्य विषय जस्तो अहिले देशका चाहिँ नि हजारौँ युवाहरू चाहिँ लाखौँको सङ्ख्यामा दिनानुदिन परदेशिनुपर्ने स्थिति छ, अन्त गएर श्रम बेच्नुपर्ने स्थिति छ, त्यसलाई रोक्नका लागि सरकारले कस्तो खालको नीति ल्याइदियोस् भनेर भन्ने छ? तपाईँहरू जस्तो भर्खरै 12 सक्नुभयो होइन, अब ब्याचलर पढ्दै गर्दाखेरि पढाइ सँगसँगै काम पनि गर्न पाए हुन्थ्यो अथवा केही कुरा सिक्न पाए हुन्थ्यो भनेर भन्ने त्यस्तो चाहिँ के छ तपाईँहरूको सुझाव, तपाईँहरूको बुझाइ त्यो सम्बन्धी चाहिँ?
हजुरले जस्तो भन्नुभयो अब +2 सक्यो होइन, कुनै काम गर्दै जाँदा चाहिँ राम्रो हुन्छ ब्याचलरको लागि होइन। अब हामीले सधैँ आफ्नो आमा बुबासँग त पकेट मनी माग्न सकिँदैन। नेपाल सरकारले सबै त नभनौँ, अब जुन योग्य स्टुडेन्ट छ उहाँहरूलाई चाहिँ पार्ट टाइम जब चाहिँ खोजिदिनुपर्छ अथवा उपलब्ध गराउनुपर्छ, जसले गर्दा के हुन्छ भन्दा उहाँले आफ्नो ब्याचलरको खर्च निकाल्न सकोस् होइन। अनि अर्को कुरा के हो भन्दाखेरि नेपाल सरकारले हाम्रो लागि के गर्न सक्छ भन्दाखेरि उहाँलाई राम्रोसँग थाहा छ, तर उहाँले हाम्रो ट्रस्ट चाहिँ बालेन शाहमाथि एकदमै छ होइन। उहाँले हामीभन्दा बढी जान्नुहुन्छ, बढी सोच्नुहुन्छ र बढी गर्नुहुन्छ, त्यसमाथि त कुनै डाउट छैन होइन। अनि अर्को के छ भन्दाखेरि
त्यसो हुँदाखेरि पनि रिजल्ट बिग्रियो, रिसाउनु त भएको छैन होला, भोट हालेको किन हालिएछ भनेर भन्ने त सोच्नु भएको छैन होला है?
यस त्यो भोट गरेमा त कुनै रिग्रेट भएन होइन, तर यो रिजल्टमाथि चाहिँ हल्का डिसपोइन्टेड छु म।
तपाईँको चाहिँ के हो खास, भोट हाल्नुभयो कि भएन तपाईँले? उमेर पुगेको पुगेन, पुगेको थियो कि थिएन भोट हाल्ने?
मेरो त्यति बेला 1 मन्थ बाँकी थियो भोटर आइडी बनाउनुको लागि।
भोट हाल्न पाउनु भएन। भोट हाल्न पाउने भएको भए चाहिँ कसलाई हाल्नुहुन्थ्यो, के सोच थियो? म त फलानुलाई हाल्ने भनेर भन्ने थियो कि थिएन?
त्यो म नि घन्टीलाई नै हाल्ने विचारमा थिएँ।
कसलाई हाल्छु भन्ने सोच थियो? घन्टीलाई नै हाल्ने सोच थियो।
हजुर।
अब घन्टीमा भोट त अब जस्तो सबैजनाले हाले होइन, अब कस्तो खालको नीति भइदिए हुन्थ्यो भन्ने छ तपाईँलाई चाहिँ यो सरकारको? जस्तो मैले अघि उहाँलाई भने नि, जस्तो शिक्षाको सवालमा, रोजगारीको सवालमा, तपाईँहरूलाई हरेक कुरा सिक्नेमा चाहिँ।
हजुर, यस्तो हो, मलाई चाहिँ के लाग्छ भन्दा अब हामी भर्खरै +2 दिएको स्टुडेन्ट हो। अब हामीलाई लाइक अब जबहरूको लागि जाँदाखेरि नि एक्सपिरियन्स खोजिरहेको हुन्छ नि त। हामीलाई एकैचोटि +2 दिने बित्तिकै हामीसँग त्यो फुल अन एउटा जबको लागि पुरै एक्सपिरियन्स त हुँदैन नि त। एक्सपिरियन्स बिना अहिले जब पाउन नै लास्टै गाह्रो छ होइन। हामी कति धेरै ठाउँ धाइराख्नु परेको हुन्छ। हो, त्यसमा चाहिँ अलिकति ध्यान आकर्षण गर्नुपर्ने हुन्छ, किनकि अब हामी +2 दिएको हो, हामीले एउटा कुनै हामीले एक्सपिरियन्सको चाहिँ सर्टिफिकेट पाउने एउटा प्लेटफर्म चाहिँ हामीलाई बनाइदिनु पऱ्यो सब स्टुडेन्टलाई। त्यसले गर्दा हामीले सोचेको जस्तो अब हामीले चाहिँ यो जब चाहिँ मैले यो जब चाहिँ गर्छु भन्ने चाहिँ हामीले अब त्यसको लागि पनि त हामीलाई अब एक्सपिरियन्सको सर्टिफिकेट तैँले कति वर्ष कुन ठाउँमा के गरिस् भनेर हामीलाई क्वेसन गरिरहनु भएको हुन्छ नि त। हो, त्यो कुराको चाहिँ हामीलाई त्यसको लागि चाहिँ एउटा प्लेटफर्म चाहिँ प्रोभाइड गरिदिनु पऱ्यो। यसको लागि पनि अब उहाँहरूलाई हामीले रस गर्नु भनेको छैनौँ, हामीलाई रस चाहिएको छैन, छिटो चाहिएको छैन। उहाँहरूसँग 5 वर्षको टाइम छ होइन। यो 5 वर्षभित्र उहाँहरूले धेरै कुरा चेन्ज गर्न सक्नुहुन्छ नि त। उहाँहरूले चेन्ज गर्नुहुन्छ भनेर अपेक्षा राखेर नै मैले त भोट गरिनँ, उहाँले गर्नुभयो होला। मेरो फ्यामिली मेम्बर्सलाई मैले कन्भिन्स गरेको थिएँ होइन, घन्टीलाई भोट गर्नु भनेर। उहाँहरूले गर्नुभयो, त्यो अपेक्षा राखेर नै हामीले उहाँहरूलाई भोट गर्नको लागि मैले मेरो फ्यामिलीलाई कन्भिन्स गरेको थिएँ। हामीले चेन्ज त एक्सपेक्ट राख्यौँ होइन, चेन्ज पनि भयो, तर यो चेन्जले चाहिँ हामीलाई के फाइदा भयो त होइन? अहिले हामी यसरी सडकमा आउनुपर्ने व्यवस्था सिर्जना चाहिँ किन भयो यो चेन्जले चाहिँ? हो, मेरो क्वेसन चाहिँ त्यो हो। उहाँहरूप्रति मलाई कुनै सरकारलाई मैले दबाब केही पनि छैन होइन। उहाँहरूले आफ्नो काम गर्नुपर्ने हो, गर्नुहुन्छ होइन, अझै पनि राम्रो तरिकाले गर्नुहुन्छ भन्ने मलाई आशा पनि छ। तर अहिले यो रिजल्टमा चाहिँ म एकदमै डिसएपोइन्टेड छु। उहाँले भने जस्तो यस्तो चाहिँ किन भयो भन्ने मेरो चाहिँ धारणा हो अहिलेलाई चाहिँ।
आशा चाहिँ छ यो सरकारबाट तपाईँलाई पनि?
हजुर, आशा त अब राख्नै पर्छ होइन, सबैमा आशा हुन्छ।
कतिको आशा चाहिँ छ? रिजल्ट बिग्रिँदाखेरि कस्तो बिग्रेछ यार रिजल्ट भनेर भन्ने चाहिँ लागेको छैन?
होइन, यस्तो रिजल्ट
सरकारले गर्दा बिग्रेको, यो चेकिङमा चाहिँ मेरो कपी चेक गर्ने सरहरूलाई चाहिँ सरकारले राम्रोसँग न गाइड पो गरेन कि भनेर भन्ने चाहिँ छैन?
होइन, अब रिजल्ट अब फेयर चेकिङ चाहिँ नभएकै हो होइन। अनि अब हाम्रो नि गल्ती होला, उहाँहरूको नि गल्ती होला होइन। त्यो चाहिँ अब सरकारले चाहिँ हेर्नु पऱ्यो होइन। अरू त त्यही हो नर्मल। अब भोट चाहिँ अब मैले चाहिँ अब त्यो टाइममा चाहिँ एकदम बिरामी भएर हाल्न पाएन, तर मेरो फ्यामिलीमा चाहिँ घन्टी म बिरामी नभएको भए चाहिँ मैले नि अभियसली घन्टीमै हाल्थेँ, त्यही हो। Thank you.
परिवारले नै घन्टीमा हाल्न भनेर भन्नुभयो तपाईँले,
हजुर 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 हजुर, पुरै प्रोसेसै युट्युबमै सिकाइदिएको मैले।
फोटो यसरी हाल्ने घन्टीमा भनेर युट्युब देखाएर सिकाइदिनु भयो।
अनि पुरै। हजुर।
पहिला चाहिँ कुन पार्टीमा हाल्नु भएको रहेछ बुवा आमाले?
पहिला अब नखुलाउँ
अरू अरूमै पार्टीमा हाल्नु भएको थियो?
अब हुनसक्छ। मलाई चाहिँ अब त्यो बेला चाहिँ भनेन, त्यो बेला चाहिँ अब अबको पहिलाको सम्झेर त भएन नि, अब चाहिँ चेन्ज हुनु पऱ्यो भनेर चाहिँ मैले यसरी हजुर हजुर हजुर।
तपाईँले युट्युबमा भिडियो देखाएर यसरी घन्टीमा भोट हाल्ने भनेर सिकाउनु भयो। जस्तो नि अब जस्तो उहाँहरूको जति जे जे कुरा यहाँले सुन्नुभयो होइन, जस्तो योभन्दा अगाडि चाहिँ अरू राजनीतिक दलहरूको सत्ता सरकारमा हुँदै गर्दाखेरि चाहिँ के सुनिन्थ्यो भनेदेखि एउटा केही गलत गरेको छ भने यो सरकारले चाहिँ यो भएन, राज्य फेलियर भयो भनेर भन्ने आवाजहरू धेरै सुनिन्थ्यो कि। जस्तो यो पटक चाहिँ उहाँहरू चारैजनाले भन्नुभयो आश चाहिँ छ, आश चाहिँ छ, गर्न सकिन्छ भनेर भन्ने, 5 वर्ष छ उहाँहरूसँग, यस्तो हतार नगरिदिएर रिजल्ट नबिग्रिदिएको भए हुन्थ्यो भनेर भन्नु, जे भन्नुभयो भने उहाँहरूको कुरासँग सहमत हुनुहुन्छ तपाईँ?
यो कस्तो हो भन्दाखेरि पोलिटिक्समा जो आए पनि उहाँहरूप्रति अपेक्षा राख्ने कुरा कुनै न कुनै केही न केही मास चाहिँ हुन्छ कि हरेक पोलिटिकल पार्टी नेता जो आउँदाखेरि पनि त्यो हुन्छ, उहाँहरूको पनि त्यो छ होइन, त्यो छ, धेरै जनताहरूमा छ, त्यो भएर नै त्यत्रो मत दिएर होइन अब जिताएको हो नि त, जनताले नै जिताएर अहिले जुन सरकारमा गइरहेको छ, यसमा त त्यस्तो केही पनि छैन।
भनेको अब यो जस्तै जुन नेपालको शिक्षा प्रणाली छ नि, जस्तो तपाईँहरू फरक खालको विद्यार्थी राजनीति पनि गर्दै हुनुहुन्छ क्यारे होइन, साँच्चीकै नेपालको शिक्षा प्रणाली अहिले जसरी चलिरहेछ, जस्तो यहाँले अघि ठ्याक्कै विषय उठाउनु भयो कि ए प्लस ल्याउनेहरू मात्रै जान्ने, अरू चाहिँ नजान्ने, जस्तो गाडी बनाउने चाहिँ नजान्ने, पढेको छैन, यो चाहिँ अशिक्षित हो भनेर भन्ने जसरी समाजले परिभाषित गरेको छ नि, अब यसलाई चाहिँ अब यो सरकारको चाहिँ शिक्षा प्रणाली कस्तो हुनुपर्छ?
छोटो अब थोरै राख्दाखेरि चाहिँ हामीले जे पढिरहेको छौँ त्यही अनुसारको चाहिँ स्किल्स पनि डेभलप हुनु पर्यो। 12 पढ्दासम्म चाहिँ हातमा एउटा कुनै न कुनै स्किल हुनु पर्यो, ब्याचलर सकाउँदाखेरि हातमा कुनै न कुनै स्किल हुनु पर्यो। जस्तै उहाँहरू इन्जिनियरिङ पढिराख्नु भएको छ, के के पढिराख्नु भएको छ, उहाँहरूलाई त्यही अनुसारको स्किल चाहिँ होस् क्या। जस्तै यो उहाँहरूले ब्याचलर सकिसके पछाडि चाहिँ फेरि जबको लागि चाहिँ छुट्टै कुनै फेरि त्यही केही स्किल सिक्नुपर्ने होइन, फेरि केही त्यस्तो खालको चाहिँ नहोस्। हाम्रो शिक्षा प्रणाली चाहिँ वैज्ञानिक हुनु पर्यो, जे पढिरहेछ त्यसमा नै केही स्किल हुनु पर्यो र त्यसले नै केही गर्नु पर्यो भन्ने चाहिँ हो होइन। खासमा हाम्रो शिक्षा प्रणाली अघि मैले भने जस्तै नै हो, जस्तै मेहनत गरेका, अध्ययनमै रुचि भएर त्यसमै मेहनत गरेकाहरूको त ए प्लस पनि आउनु पर्यो, त्यो पनि राम्रो हो। तर यो भन्दै गर्दाखेरि चाहिँ सी ल्याउने वा डी प्लस ल्याउने व्यक्तिहरू वा विद्यार्थीहरू चाहिँ नजान्ने भन्ने चाहिँ हुँदैन। सबैको एउटा न एउटा फिल्ड हुन्छ, उनीहरूमा कुनै न कुनै क्षमता हुन्छ नि त। यो ए प्लस ल्याउने शिक्षा प्रणाली यस्तो हुने भन्ने विषय पनि धेरै पछाडि आएको विषय हो नि त। जब कुनै स्कुल भनेर स्कुलको आँखाबाट चाहिँ स्कुलमा आउने मान्छेहरू जति सबै शिक्षित हुन्, स्कुलमा नआउने विद्यालयमा नआउनेहरू चाहिँ सबै अशिक्षित हुन् भनेर जुन भाष्य निर्माण गर्यो, पहिलो कुरा त त्यो नै गलत थियो। हाम्रा पुर्खाहरूलाई हेर्दाखेरि हाम्रै समुदायको विश्वकर्माहरू उनीहरू नै वैज्ञानिक थिए, उनीहरूले हात हतियारहरू औजारहरू बनाउँथे होइन, त्यो पनि एउटा स्किल हो, त्यो पनि ज्ञान हो होइन। हामीलाई चाहिँ कस्तो भयो भने विद्यालयभित्र गएर अझै अहिले त 10 to 4 पनि छैन, बिहानैबाट ट्युसन लिन्छ, साँझ ट्युसन लिन्छ होइन, सबै कुरा छ। त्यो गर्यो भने मात्र शिक्षित हुने, नत्र चाहिँ अशिक्षित हुने भन्ने जुन छ त्यो कुराहरू चाहिँ गलत छ। यो शिक्षा प्रणाली चाहिँ गलत छ। जस्तै हाम्रा पुर्खाहरूले चाहिँ कति धेरै जडीबुटीहरू पत्ता लगाए, कति औषधिहरू पत्ता लगाए, अहिले हामीले डक्टर भनिरहेको छौँ, त्यति बेला त हाम्रा पुर्खाहरू पनि डक्टर थिए, उनीहरू पनि साइन्टिस्ट थिए, त्यस भए उनीहरू नजान्ने थिए, अशिक्षित थिए त, त्यो चाहिँ भन्नु मिल्दैन। यो शिक्षा प्रणालीको नजरबाट हेर्दाखेरि चाहिँ त्यो छ जुन कुरा चाहिँ पूर्णतः गलत छ।
जस्तै पछिल्लो समय नेपालको शिक्षामा मूलत राजनीतिलाई प्रवेश गराइयो भनेर भन्ने छ होइन, त्यही अनुरूप चाहिँ जस्तो विभिन्न क्याम्पसमा क्याम्पसका चाहिँ क्याम्पस चिफका सन्तानहरू चाहिँ क्याम्पस चिफका अन्य ऊहरू चाहिँ अथवा कुनै कुनै क्याम्पसमा पोलिटिकल पावर चल्छ भनेदेखि चाहिँ त्यहाँ त्यो कलेजको विद्यार्थी अथवा त्यो व्यक्तिलाई चाहिँ जाने, अगाडि जाने, पहिला चिट चोराउने अथवा त्यो क्वेसन पेपर नै लिक गर्ने खालका समस्याहरू पनि सुनिन्छन् कि त्यस्तो खालको तपाईँहरूले पाउनुभयो, भेट्नुभयो? तपाईँहरूलाई पनि त्यसरी कसैले क्वेसन पेपर लिक गराइदियो?
त्यस्तो त धेरै भेटियो। हाम्रो जुन सेन्टर परेको थियो नि, त्यो साइडको तपाईँ साइबरहरू भयो नि, विद्यार्थीहरूको लाइन लागिरहेको थियो कि ठ्याक्कै के भयो भन्दाखेरि ठ्याक्कै 10 कि 15 मिनट अगाडि क्वेसन उनीहरूको वाट्सएप ग्रुपमा फरवर्ड हुने, त्यसपछि उहाँहरूले चाहिँ के गर्ने कि च्याट जिपिटी हानेर सानो सानो चिट मिनिमाइज गरेर मोजाभित्र लग्ने कि। अनि यसमा अनि लग्दाखेरि चाहिँ राम्रोसँग चेकिङ पनि नहुने, यस बाहिरबाट यसो चेकिङ भयो, अब आफ्नो कलेजले मिला हुन्छ नि त, चेकिङ गऱ्यो अनि भित्र पठाइदियो, त्यति हो।
भनेको त्यहाँ चाहिँ पावर चाहिँ चल्ने स्थिति बन्यो।
त्यस्तो त्यस्तो धेरै भएको छ, धेरै कलेजहरूले त्यस्तो गर्ने गरेछ।
तपाईँको पनि तपाईँले दिएको एक्जाम सेन्टरमा पनि त्यस्तै भएको थियो, घटना घटेको थियो?
मेरो इक्जाम सेन्टरमा चाहिँ मैले चाहिँ त्यस्तो भएको चाहिँ मैले चाहिँ देखिनँ, किनकि हाम्रो जता सेन्टर परेको थियो त्यहाँको मैले खुलाउन चाहिँ चाहिनँ, तर उहाँ त्यहाँको प्रिन्सिपलको धारणा चाहिँ के रहेछ भन्दा जे गर्ने आफ्नो मेहनतले आफूले गर्ने भन्ने उहाँको धारणा थियो रहेछ, हामीले त्यो सुनेका थियौँ। सो त्यहाँनिर चाहिँ त्यस्तो नभएको भन्ने मैले देख्दा चाहिँ त्यस्तो नभएको थियो। स्ट्रिक्ट नै थियो हाम्रो होइन, स्ट्रिक्टली नै इक्जाम दिएको हो। त्यतिखेर पनि राम्रै दिएको थिएँ। अब त्यहाँ अरू हाम्रो जस्तै मेरै कलेजको भनौँ होइन, अरू अरू पऱ्यो उनीहरूलाई जस्तै अब डिभाइड भएको हुन्छ नि त, हो अर्को ठाउँमा परेको सेन्टरमा चाहिँ हाम्रो साथीहरूसँग परेको अरू कलेजको हुन्छ नि, हो त्यतातिर चाहिँ त्यस्तो भएको भनेर साथीहरूले चाहिँ सुनाएको थियो। मेरो सेन्टरमा चाहिँ त्यस्तो मैले चाहिँ देखिनँ, तर जे होस् यस्तो प्रब्लम चाहिँ धेरै नै छ, मैले नि देखेको चाहिँ छु। मेरो सेन्टरमा चाहिँ छैन।
अब जस्तो यो शिक्षामा चाहिँ राजनीति पनि धेर भयो भनेर भन्ने पनि आवाजहरू सुनिन्छन्, काहीँ चाहिँ फेरि राजनीति विद्यार्थीले गर्ने हो भन्ने पनि सुनिन्छ। शिक्षामा राजनीति हुनु यहाँलाई के लाग्छ, ठिकै हो भन्ने लाग्छ? जस्तो केही समय अगाडि सरकारले पनि सोभ्यू खारेज गर्यो होइन, विद्यार्थी सङ्गठनहरू पनि खारेज गर्ने कुरा गरिरहेछ, त्यो ठिकै हो भन्ने लाग्छ कि के लाग्छ? विद्यार्थीहरूले राजनीति गर्ने हो कि होइन, के लाग्छ यहाँलाई?
यस्तो हो, अब कोही विद्यार्थीले पोलिटिक्स पनि पढिरहनु भएको हुन्छ होइन, राजनीतिमा लाग्ने विद्यार्थीहरू पनि हुनुहुन्छ, पछि गएर अब म नेता बन्छु भन्नेहरू पनि हुनुहुन्छ होइन। त्यस्तो विद्यार्थीहरूको लागि अब यो पोलिटिक्स नै नगर भन्ने त होइन, तर हामी जस्तै अब हामीले स्टडी गरिरहेछौँ, हामीले पढिरहेछौँ, त्यसमा हामीले इक्जाम दिइरहेको हुन्छ, जस्तै तपाईँले भन्नुभयो चिट चोराउने यताउति हुन्छ नि, त्यस्तो चाहिँ सिर्जना नहोस्। अब हामीले भन्यौँ जस्तै अब हामीले मेहनत गरेछौँ, हामीले गरेर हामीले पाएनौँ भने चिट गरेकोहरूले पाइरहेछ, त्यो त सरासर यो गलत हो नि त होइन, अनफेयर भइरहेछ नि त। उनीहरू चिटिङ गरेर उनीहरू धेरै 4 GPA cheating गरेको कलेजहरूको 4 GPA आएर हुन्छ, तर जुन कलेजले सेन्टर अब सरकारी कलेजहरू हुन्छ होइन, म पनि सरकारी कलेजबाटै पढेको हो होइन, अब सरकारी कलेजहरू सबैले त सेन्टर किन्ने उनीहरूको त हुँदैन नि त होइन, हो त्यस्तो सेन्टर नकिन्ने।
जस्तो सरकारी स्कुलमा राजनीति धेरै हुन्छ नि, तपाईँको कलेजमा पनि त्यस्तै भएको थियो?
मेरोमा
राजनीति हुने, हो हल्ला हुने, विद्यार्थी नेताहरू चाहिँ आएर ल कार्यक्रममा जानु पर्यो हिँड भनेर भन्ने, त्यस्तो खालको चाहिँ हुन्थ्यो, भयो कि भएन?
त्यस्तो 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 चाहिँ मेरो कलेजमा चाहिँ त्यस्तो भएको छैन। मेरो कलेजमा यस्तो भएको थियो भने अहिले मेरो पनि त 4 GPA आएको हुन्थ्यो होला होइन। मेरो कलेजले त्यस्तो वातावरण सिर्जना गरिदिएको थियो ल सेन्टर किन्ने त्यस्तो थियो भने त मेरो कलेजबाट मैले 4 GPA नै लिएर आउन सक्थेँ होला नि त होइन। अब मैले त्यो अब जुन मैले प्राप्त गरिनँ होइन, किनकि त्यहाँ मेरो कलेजले कुनै पनि त्यस्तो गरेको थिएन नि त। उहाँहरूले हामीलाई जे गर्नु छ तिमीहरू आफ्नो मिहिनेतले गर्ने हो भन्नुभएको थियो, त्यो पनि राइट कुरा हो। सो मेरो धारणा चाहिँ यही नै छ।
म यहाँ आएँ होइन। अब जस्तो यो सरकारले चाहिँ पछिल्लो समय जस्तो सोभ्यू सङ्गठनहरू, सोभ्यू स्वतन्त्र विद्यार्थी युनियनहरू चाहिँ खारेज गर्यो, विद्यार्थी सङ्गठनहरू पनि खारेज भनेर उसले जो भनेको छ, यद्यपि हामी कहीँ पनि दर्ता छैनौँ, दर्ता नभएको कहाँ के गरी खारेज हुने भन्ने विद्यार्थी सङ्गठनहरूको तर्क छ। साँच्चीकै विद्यार्थीहरूले राजनीति चाहिँ गर्ने होइन कि क्या भन्ने चाहिँ तपाईँहरूलाई लाग्दैन? विद्यार्थीहरूले त पढ्ने पो हो त, सिक्ने हो, राजनीति गर्ने छुट्टै व्यक्ति हुन्छ, राजनीतिक कर्मीहरू छुट्टै हुन्छन्, अथवा त्यो पढाइ सकिएपछि राजनीति गर्ने हो कि के हो खास? विद्यार्थीहरूले चाहिँ राजनीति गर्ने हो कि होइन?
सबैभन्दा पहिला कुरा चाहिँ हामी जबसम्म मर्दैनौँ त्यति बेलासम्म नै हामीले केही न केही पढिरहेको हुन्छौँ, केही न केही सिकिरहेको नै हुन्छौँ होइन। यो पोलिटिक्स गर्नुहुन्छ वा हुन्न भन्ने कुरा चाहिँ पहिला व्यक्तिको रुचिको कुरा पनि हुन सक्यो, उहाँले पनि भन्नुभयो होइन। पोलिटिक्स गर्नु हुँदैन, विद्यार्थीले युथहरूले पोलिटिक्स गर्नु हुँदैन भनेर चाहिँ यो भाष्य चाहिँ कसले निर्माण गरिरहेको छ भन्ने कुरा हो होइन। जस्तो आज हामीहरू 12को रिजल्ट चाहिँ यस्तो भयो भनेर हामीले प्रोटेस्ट गऱ्यौँ, त्यो पनि पोलिटिक्स नै हो कि हामीले त्यसरी चाहिँ हेर्नुपर्छ। जस्तै हाम्रो शिक्षा मन्त्री को छ, कुन कहाँबाट आयो, कसरी आयो भनेर हेर्दाखेरि चाहिँ उनीहरू पनि राजनीतिमा गएर विभिन्न तरिकाले चुनावहरू लडेर जितेर नै गइरहेको छन् होइन। प्लेटोले भनेको थिए कि यदि हामीले राजनीति गरेनौँ भने हामीभन्दा खराब, गलत, कमजोर मान्छेहरूले चाहिँ हामीमाथि शासन गर्छ भनेर भनेको थियो क्या। सचेत मान्छेहरूले पोलिटिक्स गरेन भने चाहिँ कसले गर्ने भन्ने प्रश्न हो मेरो। र पोलिटिक्स गर्नुहुन्न भन्ने कुरा चाहिँ कसले भनिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै स्टुडेन्टहरू छ, कलेज गइरहेको छ, हामीहरू यतिको सचेत भएर त हामी प्रोटेस्टमा आयौँ होइन। अनि यो किन हो भन्दाखेरि, यस्तो भनेको किन हो भन्दाखेरि चाहिँ विद्यार्थीहरूको चाहिँ मुख बन्द गरिदिने, तिमीहरू आफ्नो फ्युचर बनाऊ नि त, तिमीहरू आफ्नो फ्युचर बनाऊ, करियर बनाऊ, विदेश जाऊ, टन्न पैसा कमाऊ होइन, घर गाडी किन अनि चिल्ला गाडीहरूमा हिँड भनेर जुन भाष्य निर्माण भइरहेको छ, जब प्रश्न गर्ने मान्छे हुँदैन, प्रश्न गर्ने ग्रुप केही पनि हुँदैन, त्यो नभइसके पछाडि त राज्यमा भएका, सरकारमा भएका मान्छेहरूले त जे पनि गर्न पाए, कसले क्वेसन गर्ने? जेनजी प्रोटेस्ट पनि कसले गर्यो त भन्दा युथहरूले गरे, स्टुडेन्टहरूले गरे। अहिले यो 12 को रिजल्ट यस्तो भयो भनेर को आइरहेछ त भन्दाखेरि स्टुडेन्टहरू नै आइरहेको छ। जब स्टुडेन्टहरूको, युथहरूको नै मुख बन्द हुन्छ तब क्वेसन चाहिँ कसले गर्छ? प्रश्न गर्ने ठाउँमा चाहिँ को हुन्छ? प्रश्न नसोधियोस् भन्ने अपेक्षा सहित चाहिँ यो भाष्य निर्माण गरे हो। जस्तो मैले कुनै गलत काम गरिरहेको छु भने कसैले पनि म माथि औँला उठायो भने मलाई मन पर्दैन नि त।
यो सरकारको यो राज्य व्यवस्थाको पनि त्यस्तै नै भइरहेको छ। विद्यार्थीहरूले पोलिटिक्स गर्नु हुँदैन, आफ्नो करियर बनाऊ। म एउटा चाहिँ के क्वेसन गर्न चाहन्छु भने पोलिटिक्स नगरेर तपाईँहरू आफ्नो करियर फ्युचर बनाउने भनेर हिँड्नु भएको छ भने के तपाईँको फ्युचर ब्राइट छ त यहाँ बसेर भनेर चाहिँ म एउटा क्वेसन पनि गर्न चाहन्छु। र यो भाष्य यो कुराहरू चाहिँ एकदमै गलत छ। स्टुडेन्टहरूले सबै कुराहरू बुझ्नुपर्छ, सबै कुराहरूमा चाहिँ उत्तिकै अपडेट पनि हुनुपर्छ, पोलिटिक्स पनि गर्नुपर्छ र आफ्नो अध्ययनलाई पनि त्यत्तिकै अब्बल बनाएर लानुपर्छ। र एउटा के चाहिँ देखाउनुपर्छ भने विद्यार्थीहरूले पोलिटिक्स गरेर पनि अब्बल पनि छन् होइन, सबै कुराहरू गर्न सक्छन् भनेर चाहिँ त्यो पनि देखाउनुपर्छ भन्ने लाग्छ। जस्तै अघि एउटा विषय आएको थियो जब एक्सपिरियन्स, जहाँ पनि जब गर्दाखेरि चाहिँ एक्सपिरियन्स हुनुपर्छ भन्छ।
कहीँ काम खोज्न जाँदाखेरि तैँले यहाँ के गरिस् त यो फिल्डमा भनेर भन्ने।
जस्तो जन्मिने बित्तिकै चाहिँ कसैसँग एक्सपिरियन्स हुँदैन, जबमा चाहिँ मान्छे राख्न खोजिरहेछ, भ्याकेन्सी खोलिरहेछ, जब एक्सपिरियन्स चाहियो भन्छ। 18-19 वर्षको मान्छे छ, त्यसले कहाँ गएर जब एक्सपिरियन्स लिएर आउने? यो कुरा चाहिँ टोटली गलत छ। र अर्को कुरा चाहिँ हामीले कसरी चाहिँ सोच्नुपर्छ भने हामी स्टुडेन्टहरूले पनि हाम्रो चाहिँ आफ्नै आत्मनिर्भर उत्पादन पनि हुनुपर्छ। अहिलेसम्म चाहिँ पोलिटिक्स गलत भनेर politics is a dirty game भनेर पनि सिकाइरहेको छ। अहिलेसम्मको स्टुडेन्ट युनियनहरू धेरै कुराहरू कस्तो भयो भन्दाखेरि एउटा हातमा कलम र एउटा हातमा झन्डा मात्रै भयो। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ गलत है भनेर देखाउनेहरूलाई पनि सजिलो भइरहेको छ नि त होइन। तर अब हामीले चाहिँ एउटा झोला पनि बोक्नुपर्ने छ, त्यो झोलाभित्र चाहिँ आत्मनिर्भर उत्पादन हाम्रो आफ्नै अर्थतन्त्र पनि हुनुपर्छ, जहाँ चाहिँ हामीले काम पनि गर्न सकियोस् होइन, काम गर्न सकियोस्, हाम्रो आफ्नै अर्थतन्त्र बनाउन सकियोस्। त्यस्तो खालको प्लेटफर्महरू, त्यस्तो खालको कामहरू चाहिँ हामीहरू आफैले पनि निर्माण गर्नुपर्छ। जस्तै हामीले जब गऱ्यौँ भने हामी 10 to 5, 10 to 6, 9 to 6 चाहिँ त्यहीँ अल्झिरहेको हुन्छौँ होइन। त्यो भइसके पछाडि चाहिँ उनीहरूको व्यक्तित्व विकास पनि हुँदैन होइन, विद्यार्थीहरूको व्यक्तित्व विकास हुँदैन, सृजनात्मक हुँदैन होइन। उनीहरू चाहिँ केही गर्छु भन्यो भने त्यो बाहेक टाइम निकालेर अरू क्रियाकलापहरू गर्ने होइन, सोसलाइज हुने, त्यो कुराहरू सबै कटअप हुन्छ। त्यही भएर चाहिँ जस्तो अघि पार्ट टाइम जबको कुरा आएको थियो, यो पनि इम्पोर्टेन्ट छ होइन, यिनी कुराहरू पनि इम्पोर्टेन्ट छन्। खास गरी चाहिँ स्टुडेन्टहरूले पोलिटिक्स गर्नुहुन्न भन्ने कुरालाई चाहिँ हामीले काट्नुपर्छ, त्यसलाई चिर्नुपर्छ। प्लस हामीले चाहिँ आत्मनिर्भर उत्पादनतिर पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब तपाईँहरू चाहिँ अब विभिन्न विद्यालयहरूबाट हुनुहुन्छ, तपाईँहरू त एउटा सङ्गठित त हुनुहुन्न नि त। अब यो प्रोटेस्टलाई कसरी अगाडि लैजाने, कसरी योजना बनाउने, अथवा माग पुरा भएन भने चाहिँ के गर्ने, माग पुरा भयो भने पनि यो आन्दोलनलाई सेलाउने कि अथवा यसलाई चाहिँ अझ कसरी अगाडि बढाउने, कसरी सोच्नु भएको छ?
यो कुरालाई हामी कसरी अगाडि बढाउनु, हाम्रो एउटा सुरुमा हाम्रो इन्स्टाग्राम पेज छ भोइस एगेन्स्ट इन्जस्टिस। त्यसमा के छ भन्दाखेरि सबै स्टुडेन्टहरू मात्रै छौँ होइन, जुन जुन पीडामा परेको स्टुडेन्टहरू तिनीहरूलाई मात्रै हामीले एड गरेको छौँ, फलो तिनीहरूले गरेका छन् होइन। अब नेपालमा के छ भन्दाखेरि एकजनाको आवाज दुईजनाको आवाज सुनिँदैन, एक त सङ्गठित रूपमा भएर हामीले आवाज उठाउनुपर्छ, त्यसको लागि हामी छौँ। यदि कुनै स्टुडेन्टहरू पीडामा परेको छ अथवा अनफेयर भएको छ भने भोइस एगेन्स्ट इन्जस्टिसलाई चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ, हामी तपाईँहरूको लागि चाहिँ बोलिदिनेछौँ। अनि हामी आफ्नो भोइस एगेन्स्ट इन्जस्टिस पेजबाट अरू फन्डहरूको जुन जुन हामीले प्राप्त गर्छौँ त्यो चाहिँ सोसल वर्कहरूमा हामी युज गर्छौँ। अर्फनेज र अरू घर अरू सोसल वर्क जस्तै गरिबहरूलाई सामग्रीहरू बाँड्ने, फ्लड पीडितहरूलाई सामग्री बाँड्ने, त्यस्तो कार्यहरू चाहिँ हामी अब निरन्तर गरिराख्नेछौँ। धन्यवाद।
हस्, अब त्यहाँहरूको समयका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हवस्, नमस्ते।